हेलो नमस्ते फ्याबुलस सम्पूर्णमा है। म सुमिरन तामाङ, तपाईँहरूमाझ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू सबैलाई मिस्टर एस जोजो ब्लग्समा स्वागत छ है त। आजको भिडियो भनौँ या ब्लग भनौँ, के छ भने नर्मली है ऱ्यान्डम ब्लग हो। आज चाहिँ सन्डे, तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आउँछु भनेर सोचेको थिएँ, तर आज अलिकति केही कमी भएर चाहिँ यस्तै ऱ्यान्डम ब्लग गरिरहेको छु होइन। बाटोको चाहिँ अब तपाईँहरूलाई सबैलाई यादै छ, म बाटोको अपडेट हालिबस्छु होइन। आज सन्डे हो, के कारणवशले आज काम हुन्छ या हुँदैन त्यो त अब कन्फर्म छैन। हौ हो कहाँ गएको? हाँ हेर्नुहोस् है, बाटो चाहिँ यस्तो भइसकेको छ है। यो चाहिँ हाम्रो भनिन्छ बरडाँडा, यहाँ बरको रुख छ, बर भएकोमा भनिन्छ। अनि यहाँ माथि चाहिँ नानाको घर छ। यो अहिले चाहिँ बाटो फिलहाल यहाँ तलसम्म पुगिसकेको छ है। हेर्नुहोस् है, अब चाहिँ सत्ती सात्ती सुक्राजुको घरमुनिसम्म आइपुग्न आँटेको छ। हेर्नुहोस् है, फिलहाल चाहिँ बाटो यहाँ पुगिसकेको छ है। यो चाहिँ हो, यसको नाम चाहिँ हो अद्भुत, अद्भुत होइन, अद्भुत होइन त है, अद्भुत अद्भुत। अनि बाटोको अपडेट चाहिँ यहाँसम्म आइपुगिसकेको छ। सो अहिले चाहिँ फिलहाल बिहानको टाइम भनौँ 8:30 समथिङ, 9 बजी छ होइन। के खोजेको तैँले त्यहाँ? फेरि लाग्ला नि जुसले, फेरि जुसले लाग्ला नि। बिहानको 9 बजिसकेको छ होइन। सो अहिले चाहिँ वेदर पनि एकदम राम्रै छ भनौँ न, राम्रै भन्दा पनि घाम पनि लागिरहेछ, धुममा भनौँ भने यो तुवालो लागिरहेछ है दार्जिलिङतर्फ चाहिँ, दार्जिलिङ तिन माइलतर्फ चाहिँ। तर त्यस्तो पानी पर्ने सम्भावना चाहिँ देखिएको छैन है। बाटो चाहिँ हाम्रो यो हो जो चाहिँ हामीले बनाएर ल्याएको, माथिबाट भनौँ या हामीले तलबाट बनाएर लगेको थियो होइन। यो चाहिँ माथि अमिर बाबु घरमुनिसम्म पुगेर चाहिँ फेरि हामीले यहाँबाट यहाँसम्म थियो, त्यहाँबाट चाहिँ फेरि ओह्रालो लगेर यहाँ तल सिद्धु भाइको घरसम्म ठोक्काएर त्यो भएर चाहिँ त्यहाँबाट चाहिँ अप्ठ्यारो अप्ठ्यारो गरेर चाहिँ त्यहाँबाट चाहिँ फेरि यहाँ स्कुल डाँडाबाट उता लानेवाला छौँ है। ल है ल है, फेरि सुरु भयो हाम्रो। आज यहाँदेखि ओह्रालो कति भ्याउँछ त्यो गर्ने चाहिँ।
पानी बस्नु हुँदैन, सुत्त जानुपर्छ।
यहाँदेखि
गिटी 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 गिटी
यो साथी साथीको घर जाने ओह्रालो, यहाँबाट ओह्रालो चाहिँ जाने चाहिँ।
एक बेग बेसी हुन्छ ल। उयो खस्रो बल्लुवामा फिट्नुपर्छ पहिले, हेरौँ न जान्छ होला अझै बेसी।
अहिले चाहिँ फिलहाल
2-3 बेग र बोकेको जान्छ नि हौ।
बाटोको अपडेट तपाईँहरूलाई दिनु
उहाँको ल्याउनु खस्रो
चाहेको चाहिँ यो हो कि अहिले हाम्रो बाटो चाहिँ चलिरहेको छ, भइरहेको छ है। यहाँ चाहिँ आइपुगेको छ। सो एक बान पिटिसकेर चाहिँ फेरि अर्को बान पनि अब स्टार्ट हुनेवाला छ।
ढिला भएको बलुवा ल्याउनुपर्छ हौ।
यो अलिकति रहेको छ फर्स्ट बानको
अब कहाँबाट कुट्नु अन्त गिटी कुट्नु भएन नि, त्यो खस्रोमा हालिदिनुपर्छ। गिटी कम्ती गरौँ न, यहाँ भइहाल्छ।
5 बेगको हो होइन, भन्नु चाहेको 5 बेग सिमेन्टको हो।
गिटी त छैन, खस्रो लाउनु न, उहाँबाट खस्रो हेरेर ल्याउनु छ दिले।
अन्त फेरि अब चाहिँ 4 या 3 को गर्ने,
गिटी भएको बलुवा छ नि।
त्यसरी गरेर है। यो चाहिँ सेकेन्ड बान है, अघिको फर्स्ट बानको चाहिँ फिटेर पनि यहाँ हालिसक्यो। अनि यहाँ चाहिँ एकदम डेलिकेट थियो है, एकदम यो तलमुनि चाहिँ एकदम गहिरो भएर माथिबाट चाहिँ उठेको थियो, गाडीलाई पनि यहाँबाट पास हुनु बहुत साह्रो पर्थ्यो। र अहिले लेभल आएर फर्स्ट बान चाहिँ सकेर यो सेकेन्ड बानको चाहिँ अब फिटाइ सुरु भयो है त। अब यो फिट्नुपर्ने हुन्छ मैले, त्यही भएर चाहिँ म तपाईँलाई यो बान हालिसकेर चाहिँ म तपाईँलाई देखाउने छु है त। ल आज चाहिँ यहाँ तलसम्म भएको छ होइन। आज चाहिँ यहाँदेखि जहाँ चाहिँ यो ढुङ्गा, सरी यहाँदेखि चाहिँ ओह्रालो आज भएको हो, यहाँसम्म भएको छ। प्लस आज चाहिँ पानी पनि पऱ्यो है, पानी परेको कारणले चाहिँ आज काम त्यति हुन सकेन, त्यही भन्दै ल बाटोको अपडेट यति थियो।